हरि ज्ञवालीज्यू, कार्यक्रमका श्रद्धेय सभापतिज्यू कमरेड लीला गिरी, खिमलाल भट्टराई, शिव सुवेदी, राधाकृष्ण कँडेल लगायत पार्टीका आदरणीय नेतागण, पुस्तकका स्रष्टा, आजका कार्यक्रमका केन्द्रबिन्दु कमरेड नरबहादुर घरती, विद्वान समीक्षकहरू प्राध्यापक डाक्टर कपिल लामिछाने र ऋषि आजादज्यू र यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका प्रबुद्ध व्यक्तित्वहरू, पार्टी कमरेडहरू, निर्वाचित जनप्रतिनिधिहरू, सञ्चारकर्मी साथीहरू, नेपाली काङ्ग्रेसका गाउँपालिका समितिका सभापतिज्यू लगायत उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म यो महत्त्वपूर्ण कार्यक्रममा मलाई सहभागी हुने मौका दिनुभएकोमा लेखक नरबहादुर घरतीज्यू, यो कार्यक्रमको चाँजो पाँजो मिलाउने कमरेड खिमलाल भट्टराई, यो कार्यक्रमको आयोजना गर्ने शुद्धोधन गाउँपालिका कमिटीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई यो कार्यक्रम एक किसिमले पुनर्मिलन जस्तो पनि भएको छ। झन्डै 25 वर्ष अगाडिसम्म यही भूगोललाई कार्यक्षेत्र बनाएर कहिले अञ्चल सचिव, कहिले राष्ट्रिय परिषद सदस्य, कहिले अञ्चल इन्चार्ज, पार्टी निर्माणका असाध्यै कठिन दिनहरूमा अहिले पनि म सम्झिन्छु, फिनिक्स साइकल लिएर बुटवलबाट गाउँ गाउँ दौडिरहेका ती घटनाहरू, त्यति बेला भेटेका कमरेडहरूसँग पछि कार्यक्षेत्रको परिवर्तन, मेरो विभागीय जिम्मेवारीको हेरफेर र पछिल्लो समय अलि राष्ट्रिय राजनीतिमा, संसदीय राजनीतिमा अलि बढी केन्द्रित हुँदा रूपन्देहीका अलिक भित्री भागमा बस्ने धेरै कमरेडहरूसँग सम्पर्क टुटेको जस्तो पनि म अनुभूत भएको थियो। यो पुनर्मिलन समेत गराइदिने आयोजक कमरेडलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र कार्यक्रमको आरम्भमै म कमरेड नरबहादुर घरतीलाई यो महत्त्वपूर्ण पुस्तक सृजनाका निम्ति, यसको प्रकाशनका लागि र यस मार्फत समकालीन नेपाली राजनीतिका, नेपाली समाजका, नेपालको कम्युनिस्ट आन्दोलनका, खुद नेकपा एमाले भित्रका समस्याहरूको बारेमा एउटा सम्यक विमर्श गर्ने प्लेटफर्म उपलब्ध गराइदिनु भएकोमा म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सुरुमै पुस्तक हात पर्दा अलिअलि पूर्वाग्रही जस्तो पनि भयो कि जस्तो मलाई लाग्छ। साह्रै गम्भीर त के लेख्नुभयो होला र नरबहादुर कमरेडले एउटा पुस्तक लेखौँ भन्नुभयो, बोलाउनु भयो, नाइ भन्न नसक्ने बानी। तर पुस्तक पढ्दै गएपछि मैले यो कार्यक्रममा अरू कारण, अरू बहाना अथवा अरू कुनै कार्यक्रम जुधेको कारणले नजाने भनेको भए मैले ठुलो गल्ती गर्दो रहेछु भन्ने अनुभव भएको छ। म फेरि पनि यो पुस्तकको प्रकाशनका लागि र यो पुस्तक मार्फत उहाँले ल्याउन खोज्नुभएको बहस, छलफल गर्न चाहनुभएका विषयहरू, हामीलाई गराउन खोज्नुभएको ध्यानाकर्षणका निम्ति म उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। समीक्षक महानुभावहरूले यसका स्ट्रक्चरहरूको बारेमा धेरै कुराहरू बताउनु भएको छ, म त्यता प्रवेश गर्न चाहन्न। अलिअलि यो कुन विधाको हो, कुन जनराको हो भन्ने पनि प्रश्न उठ्यो। सामान्यतया एक खालको आत्मपरक निबन्ध जसलाई अलिकति आख्यानको स्वरूप दिएर यसलाई कलात्मक बनाउने कोसिस गरिएको छ। अचेल अन्तर्विधागत लेखन आम रूपमा चल्ने गरेको पनि छ। निबन्ध पढ्दा पढ्दै कथा पढाए जस्तो, कथा पढ्दा पढ्दै बिचमा कविता घुस्याए जस्तो, यो खालको प्रयोगहरू पनि छन्। म अहिले त्यता जान चाहन्न। विधा के हो त्यो ठुलो कुरा भएन। ठुलो कुरा के हो भने यस मार्फत उहाँले के कुरा उठाउनु भएको छ, ती कुराहरू कति सान्दर्भिक छन् भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ।
उहाँ रूपन्देहीको भित्री भागमा रहेर सामाजिक आर्थिक रूपान्तरणमा लागिरहेको, अचेलको अलिअलि मिडियाको भाषा या अलिअलि एनजिओको भाषामा भन्यो भने भुइँ मान्छे। यसमा भुइँ मान्छेका अन्तस्करणहरू छन्, अन्तस्करणका आवाजहरू छन्। यो एक खालको विरोधाभास हुन्छ। एउटा भनाइ छ, तपाईँ घरको धुरीमा जानुभयो, चढ्नुभयो भने परसम्म देख्न सक्नुहुन्छ। अर्को भनाइ छ, माओले त्यो बिम्ब प्रयोग गर्नुभएको छ, घोडामा चढेर फुल हेर्ने भनेर। माथि माथिबाट सतही रूपमा मात्रै हेरिन्छ, फुल हेर्ने हो भनेदेखि त घोडाबाट ओर्लिनै पर्छ भन्ने पनि भनाइ छ। अलि माथिल्लो ठाउँबाट परसम्म देखिने कुरा सत्य हो कि एकदम भुइँमा रहेर यथार्थ देखिने कुरा सत्य हो? यी दुईटै आंशिक सत्य होलान्। तर म के ठान्छु भने नरबहादुर घर्ती समाज रूपान्तरणको निम्ति लागेको एउटा निष्ठावान कार्यकर्ताको हिसाबले उहाँले जे अनुभूत गर्नुभएको छ, उहाँले जे शीर्षक दिनुभएको छ यथार्थ, ती यथार्थ सम्मत छन् भन्ने म ठान्दछु। आम रूपमा केलाउँदै जाँदा कतिपय कुराहरूमा सहमत हुन सकिएला, कतिपय कुराहरूमा असहमत हुन सकिएला। यो एउटा भुइँ मान्छेको बकपत्र जस्तो, भुइँ मान्छेको एक किसिमको अन्तस्करणको आवाज जस्तो हो। र म चाहिँ नेकपा एमालेका कमरेडहरूलाई विशेष गरेर, अरू साथीहरूले पनि पढ्नु हुँदाखेरि राम्रै हुन्छ, तर नेकपा एमालेका कमरेडहरूले यसलाई गहिरो गरी पढ्न जरुरी छ। अलिकति यसका स्ट्रक्चरहरूमा केही परिवर्तन गरियो भने यो राम्रो एउटा म्यानुअल सङ्गठकहरूका लागि, गाउँमा काम गर्ने साथीहरूका लागि एउटा राम्रो म्यानुअल, एउटा हाते पुस्तिका पनि बन्न सक्ने सामर्थ्य यसले राख्छ। म यसका लागि उहाँलाई धन्यवाद भन्न चाहन्छु। उहाँले अघि पनि चर्चा गर्नुभयो केही भाषिकाहरूको कुरा, मलाई पनि त्यसले छोयो। उहाँको लेखनीमा आञ्चलिकता छ, उहाँले केही यस्ता भाषाहरू प्रयोग गर्नुभएको छ जो अहिले धेरैलाई बिर्स्या जस्तो पनि हुँदो रहेछ। वस्याङ वस्याङ अथवा न्याक्ने, ठनास्ने, अर्थात् एकदमै जनजिब्रोका शब्दहरू मार्फत त्यसलाई साहित्यिक फ्लेभर, मूलत यो एउटा पोलिटिकल डकुमेन्ट हो, तर पनि यसलाई सहज जनताको भाषामा रूपान्तरण गरेर बोधगम्य, कर्णप्रिय र पठनीय बनाउने उहाँले प्रयत्न गर्नुभएको छ। अर्को मलाई लेखाइमा उहाँको लेखाइले मलाई छोएको विषय पौराणिक आख्यानहरू या पौराणिक प्रसङ्गहरूलाई, चाहे त्यो कृष्ण र बर्बरिकको प्रसङ्ग होस्, चाहे ऋषि सनत कुमार र रावणको प्रसङ्ग होस्, चाहे भीष्मले अनावश्यक रूपमा गरेको हठ, जसलाई भीष्म प्रतिज्ञा भनिन्छ, त्यसले हस्तिनापुर राज्य युद्धमा जानु परेको प्रसङ्ग होस्, यस्ता थुप्रै सन्दर्भहरूलाई आजको परिस्थितिसँग उहाँले जोड्नु भएको छ। कति मजाको छ भने एउटा सन्दर्भ म यहाँनिर राख्न चाहन्छु। उहाँले रावणसँग एकचोटि ऋषि सनत कुमारको भेट भइसकेपछि ज्ञानका, सत्यका, मुक्तिका कुराहरू हुँदै जाँदा रावणले सोध्छन्, ऋषिकुमार मोक्षको बाटो के हो त भन्दा उनले दुईटा बाटो बताउँछन्, एउटा सत्यलाई अवलम्बन गर्नु, अर्को सत्यको विरोध गर्नु, यी दुईटा बाटो हुन्। यद्यपि दोस्रो बाटोलाई म प्रिफर गर्दिनँ, तर अघिल्लो बाटो सत्यलाई आत्मसात गर्ने, अङ्गीकार गर्ने, त्यसलाई अवलम्बन गर्ने कुरा चाहिँ कठिन छ है भनिसकेपछि पछि त्यो दोस्रो पनि बाटो छ भनिदिया हुनाले रावणले चाहिँ सत्यसँग पौठेजोरी खेले, रावणले असत्यको बाटो लिए भन्ने त्यो कथानकलाई उहाँले के जोड्नु भएको छ भने पार्टीमा त कार्यकर्ताहरूको मूल्याङ्कन हुनु पर्यो, निष्ठापूर्वक तल काम गरिरहेका कार्यकर्ताहरूले जिम्मेवारी पाउनु पर्यो, तर हामीले कतै हाम्रो शिक्षामा समस्या रह्यो कि राजनीतिका दुईटा बाटा छन्, एउटा खुरुखुरु काम गरेर पद नमाग, एउटा चाहिँ जाऊ पाखुरा सुर्क, मलाई पद दिइँदैन भने म पार्टी छोडिदिन्छु भनेर धम्की देऊ, उस्तै पऱ्यो भने छोड, फर्केर आइसकेपछि ठुलो ठुलो पद पाऊ। यो दोस्रो बाटो सिकाएको हुनाले सनत कुमारले दोस्रो बाटो सिकाएर रावण बिग्रे जस्तै हाम्रा कार्यकर्ता हामी नेता कार्यकर्ताहरू पनि बिग्र्यौँ कि कस्तो त्यो कनेक्सन चाहिँ एकदम फ्यान्टास्टिक छ। म उहाँलाई यसको निम्ति पनि धन्यवाद भन्न चाहन्छु। उहाँका केही असाध्यै राम्रा स्टेटमेन्टहरू पनि मलाई लाग्यो। म एकछिन यो पुस्तकभित्रै प्रवेश गर्न चाहन्छु। आज हामी पुस्तकलाई नै मुख्यतया केन्द्रबिन्दु बनाएर छलफल गरिरहेछौँ। केही चाहिँ एकदमै पञ्चलाइन भन्छ नि, त्यो पञ्चलाइन जस्ता केही विषयहरू छन्। जस्तो उहाँले एक ठाउँ भन्नुभएको छ, गन्ध चलेपछि नखोलिएको बिर्को र धुवाँ निस्किएपछि नहेरेको आगो दुवै भयङ्कर हानिकारक हुन्छन्। धुवाँ चलिसक्यो तर तपाईँले आगोलाई व्यवस्था गर्नुभयो भने, बोतलको बिर्को खुल्यो, गन्ध आइसक्यो तर त्यसलाई थानको मानको लगाउनु भएन भने त्यसले नोक्सान गर्छ। त्यस भएर समस्या आयो भने प्रम्प्टली त्यसलाई रेस्पोन्स गर्नुहोस्। बडो गजबको सङ्कथन छ। अर्को एक ठाउँ उहाँले भन्नुभएको छ, यो पनि बडो गजबको लाग्यो मलाई, पशुहरूले पिठ्युमा खानेकुरा बोकेर हिँड्छन् तर आफै भोकले रन्थनाइराख्छन्, आकुल व्याकुल भइराख्छन्। बोक्छ उसले, खान्छ अर्कैले। ऊ बोक्न त सक्छ तर व्यवस्थापन गर्न सक्दैन। त्यस भएर कार्यकर्ताहरू किन सृजनात्मक हुन जरुरी छ। सिद्धान्तको भारी मात्रै बोकेर पुग्दैन, त्यसलाई सृजनात्मक ढङ्गले प्रयोग गर्ने क्षमताको विकास गर्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ। यस्ता केही महत्त्वपूर्ण सन्दर्भहरू उहाँले उल्लेख गर्नुभएको छ र सुरुमै उहाँले के भन्नुभएको छ, अघि उहाँले स्वागत मन्तव्यको क्रममा पनि भन्नुभयो, असाध्यै कम लेखिने कुरा सत्य हो, सूचना सत्य नपाएपछि समाज दिग्भ्रमित हुन्छ तर सत्य कम बिक्छ। यो अहिलेको एकदमै रियालिटी हो। खास गरेर विश्व वित्तीय पुँजीवाद र त्यसले सृजना गरेको व्यक्तिवाद, त्यसले सृजना गरेको मूल्यको विघटन, त्यसले प्रोत्साहन गरिरहेको उपभोक्तावाद र पछिल्लो समय सामाजिक सञ्जालहरूले निर्माण गरेको, न्यू मिडियाले निर्माण गरेको एउटा मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको जुन बाढी हामीसँग छ, त्योभित्र सत्यको अन्वेषण, सत्यको रक्षा साँच्चै नै एउटा ठुलो चुनौतीको विषय भएको छ। भनिन्छ पनि, सत्य बिस्ताराबाट उठेर जुत्तामा तुना लाउन भ्याउँदा नभ्याउँदै असत्यले चाहिँ संसारको एक फन्को मारेर आइसक्छ भने जस्तो अहिले असत्यहरू, भ्रामक कुराहरू, झिलिकमिलिक कुराहरू बढी बिक्री भइरहेको, समाज त्यतैतिर अलिकति डोहोरिरहेको परिवेशमा सत्यको अन्वेषण र सत्यको पक्ष पोषण चाहिँ सजिलो विषय छैन। र उहाँले त्यो प्रयास गर्नुभएको छ। यी सबै न्यारेटिभहरूभित्र देश बन्दैन भन्ने न्यारेटिभ, देश ओह्रालो लाग्यो, खत्तम भयो, अब देश विघटनको सङ्घारमा छ भन्ने न्यारेटिभ, सबै पार्टीहरू उस्तै हुन्, सबै नेताहरू उस्तै हुन् भनेर निर्माण गर्न खोजिएको न्यारेटिभ, ती सबैभित्र उहाँले देश बन्छ भन्ने कुरा, त्यो आत्मविश्वास र त्यो सत्यलाई चाहिँ उजागर गर्ने प्रयत्न गर्नुभएको छ। यसको केन्द्रीय विषयवस्तु केही कस्तो हुँदो रहेछ भने, फेरि पनि महाभारतकै प्रसङ्ग आयो, मैले धेरैचोटि त्यो बिम्ब, त्यो मिथ प्रयोग गर्ने गर्छु। महाभारतमा एउटा प्रसङ्ग छ, घमासान लडाइँ भयो पाण्डव र कौरवहरूको। भीष्म पितामह घाइते भएर सरसैयामा सुते, उनी प्रधान सेनापति थिए कौरव सेनाका। त्यसपछि गुरु द्रोणाचार्यले कमान सम्हाले, त्यहाँ पनि अलिअलि छलकपट भयो। अश्वत्थामा त मारिएको हो, छोरो के अरे मान्छे हो कि हात्ती हो भन्ने कुरा कोलाहलभित्र सत्य कुरा सुन्न नदिएर उनी पनि ढल्ने स्थिति बन्यो। कौरवहरूमा नायकत्वको एउटा ठुलो समस्या आयो। एक दिन साँझ परिसकेपछि निराश हुँदै दुर्योधन कर्ण कहाँ पुग्यो, मिज्यू तिमीले मेरो सेनाको कमान्ड सम्हालिदिनु पर्यो, तिमी सेनापति बनिदिनु पर्यो। सुरुमा कर्णले मानेन, कहाँ हुन्छ मिज्यू त्यस्तो, सेनापति हुनका लागि त राजा हुनुपर्छ कि राजकुमार, म न राजा हो, म न राजकुमार हो, म त सुतपुत्र, माझीहरूले पालेर हुर्काएको मान्छे, म कहाँबाट तिम्रो सेनाको सेनापति बन्न सक्छु, मबाट त्यो हुँदैन भनेर टकटकिए उनी। अनि मलाई सङ्कट परेको बेला तिमीले साथ दिँदैनौ त? के तिमीले साँच्चै मलाई साथ नदिने हो भनेपछि मितको कुरा हार्न सक्ने कुरा थिएन, त्यो ठुलो गुण पनि लगाएको थियो दुर्योधनले। त्यसपछि कर्णले के भन्छ, ल ठिक छ, म तिम्रो सेनापति बन्दिन तयार छु, तर एउटा शर्तमा। त्यो शर्त भनेको के हो भनेदेखि मेरो लडाइँ स्वाभाविक रूपले अर्जुनसँग हो, म अर्जुनसँग कुनै पनि मानेमा कमी छैन, तर यति बेला अर्जुनसँग एउटा एडभान्टेज छ, उसँग एउटा थप प्लस पोइन्ट छ, त्यो भनेको उसँग चाहिँ कृष्ण जस्तो कुशल सारथी छन्, मलाई पनि त्यस्तै सारथी चाहियो, त्यसो भयो भने म तिम्रो सेनाको कमान्ड सम्हालौँला। अब को छ त त्यस्तो सारथी? छलफल भयो, राजा शल्य चाहिँ त्यस्तो सारथी हुन् भन्ने कुराको चाहिँ त्यहाँ निष्कर्ष निस्क्यो। सबैले गएर शल्यलाई तपाईँले रथ हाँकिदिनु पर्यो कर्णको भनेर आग्रह गरे। त्यही पक्षमा लड्न आएको हुनाले नाइ भन्ने कुरा थिएन, उनले माने। तर समस्या कहाँनिर पर्यो भने शल्यको तन कौरवतिर, मन त उनको स्वाभाविक रूपले पाण्डवतिर थियो, किनभने उनी नकुल र सहदेवका मामा थिए। भोलिपल्ट जब निर्णायक लडाइँ लड्ने बेला भयो, बिहान यसो रथ सुमसुम्याउँदै धुलो टकटक्याउँदै उनी गर्दै थिए। त्यही बेलामा कर्णलाई देख्ने बित्तिकै, ओहो सेनापतिज्यू, मैले त आज राति त असाध्यै नराम्रो सपना देखेँ, लडाइँ त हारिन्छ कि क्या हो, के कुरा गर्नुभयो राजा महाराज, तपाईँले खुरुखुरु रथ अगाडि बढाउनुहोस्, अलिक पर लडाइँको मैदान नजिक नजिक हुँदै जाने बित्तिकै उता अर्जुनले पाञ्चजन्य शङ्ख बजाए, गाण्डीवको एकदम टङ्कार गरे। ओहो सेनापतिज्यू, मेरो त कान पनि जनननननन गऱ्यो, चक्कर आउला जस्तो भयो, खै लडाइँ त जितिन्न होला। अर्थात् शल्यले लडाइँको मैदानमा कर्ण पुग्नुभन्दा अगाडि नै उनको आधा मनोबल चाहिँ गिराइदिइसकेका थिए। मैले यो महाभारतको प्रसङ्ग यहाँ किन ल्याउनु खोजेको भने अहिले यति बेला हामी उहाँले पहिचान गर्नुभएको छ थुप्रै समस्याहरू, बेरोजगारी र यसले सृजना गरेको वैदेशिक रोजगारीको एउटा सामाजिक कस्ट, रेमिटेन्सको कस्ट एउटा छ, 8-9 खरब आउँछ, तर त्यसले हाम्रो परिवारलाई कसरी विघटन गरिरहेको छ, हाम्रा गाउँहरूलाई कसरी वृद्धाश्रम बनाउँदैछ, कसरी हाम्रा गाउँ बस्तीहरू बन्जर बन्दैछन्, रित्तो बन्दैछन्, या लघुवित्तका सङ्कटहरू, या उद्योग धन्दाहरू बन्द हुँदै गरेका समस्याहरू, अविकासका समस्याहरू, हस्पिटलमा सुलभ उपचार नपाउने कुराहरू, यी धेरै कुरासँग हामी एउटा निर्णायक लडाइँमा छौँ। यो लडाइँमा जाँदा हतियार त हामीले के बोकौँला त्यो बेग्लै दोस्रो कुरा हो। सबभन्दा पहिले हामीलाई चाहिने कुरा के हो? यो लडाइँ हामी जित्छौँ, गरिबीलाई अन्त्य गरेर छाड्छौँ, मुलुकलाई समृद्ध बनाइ छाड्छौँ, बेरोजगारी अन्त्य हुन्छ, देशभित्र रोजगारी सृजना हुन्छ, बाहिरको हेपाई अन्त्य हुन्छ, देशको स्वाभिमानलाई हामी रक्षा गर्छौँ, भूराजनीतिक स्ट्रेसहरू जस्ता हुन् तर मुलुकको सार्वभौम सत्तालाई जोगाई छाड्छौँ। 10 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, 5 वर्ष लाग्ला, 1 वर्ष लाग्ला, तर हाम्रो लिम्पियाधुरा, हाम्रो लिपुलेख, हाम्रो कालापानी, हाम्रो सुस्ता हामी फर्काएर छाड्छौँ। यो आत्मविश्वास चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तर ठिक आज त्यही सत्यमाथि, त्यही आत्मविश्वासमाथि निरन्तर प्रहार भइरहेको स्थितिभित्र नरबहादुरजीले त्यो सत्यलाई स्थापित गर्ने प्रयास यो पुस्तक मार्फत गर्नुभएको छ। यो लडाइँ कसरी जितिन्छ? उहाँका केही कुराहरूमा एकदमै प्रष्ट मान्यताहरू छन्, जस्तो कि यसको समाधान समाजवाद हो भन्ने कुरामा उहाँ एकदमै शङ्कारहित ढङ्गले दृढ हुनुहुन्छ। तर त्यति मात्रै भनेर पुगेन, एउटा राम्रो समाज बनाउनु पर्यो भनेर मात्रै भएन, त्यसो प्राप्त गर्ने बाटो के हो, त्यसका लागि कुन विचारले गाइड गर्छ, कुन संस्थाले गाइड गर्छ, त्यसका लागि कस्ता नेताहरू चाहिन्छन्, त्यसका लागि कस्तो स्ट्रक्चर चाहिन्छ, कार्यकर्ताहरूको कस्तो शैली हुनुपर्छ, यसको साङ्गो पाङ्गो एउटा विकल्पको रूपमा उहाँले यो पुस्तकमा बहस गर्नुभएको छ। म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने साहित्यको बारेमा लामो समयदेखि बहस छ। साहित्य स्वान्त सुखाएको लागि हो कि आफूले लेख्ने, आफै आनन्द प्राप्त गर्ने, आफ्नै रूप हेरी हेरी आफै हेर पर्छु दङ्ग भन्ने एउटा पुरानो गीत छ नि, साहित्य त्यही हो कि या साहित्य समाजको यथार्थ हो? यथार्थ हो भने त्यो अहिले साथीहरूले भिडियो खिचिरहनु भएको छ, उहाँले लाइभ गरिरहनु भएको छ, फोटो खिचिरहनु भएको छ साथीहरूले। साहित्यले जे छ जस्ताको जस्तै फोटोग्राफी गरे जस्तै देखाउने हो कि साहित्यले यथार्थको पुनर्सृजना पनि गर्छ? हामी मार्क्सवादीहरू साहित्यले यथार्थको पुनर्सृजना पनि गर्छ। फोटोमा यथार्थ जस्ताको तस्तै आउँछ, साहित्यले त्यसलाई पुनर्सृजना गरेर यस्तो थियो मात्रै भन्दैन, यस्तो हुनुपर्छ पनि भन्छ। त्यस कारणले नै साहित्य बलियो हुने हो, साहित्यमा त्यो समाज बदल्ने सामर्थ्य हुने हो। त्यसमा उहाँले बहुत प्रष्ट ढङ्गले नेपालले हिँड्नुपर्ने बाटो समाजवादको बाटो हो भन्नुभएको छ। धेरै बहस गर्नुभएको छैन, 140 पेजको किताबमा सबै बहस गर्न सम्भव पनि छैन, तर यसमा टेकेर हामीले बहस गर्नुपर्ने विषय के हो भने नेपालको सन्दर्भमा हामीले समाजवाद कसरी निर्माण गर्छौँ होला। किनकि संसारमा एउटा समाजवादी मोडल असफल भयो। सोभियत सङ्घले 1917मा जुन अक्टोबर क्रान्ति गर्यो र करिब 73 वर्षसम्म जुन समाजवादी सिस्टम उसले चलायो, विश्व मानवताले ठुलो गुण मान्नुपर्छ त्यो सोभियत समाजवादप्रति, जसले पुँजीवादलाई पनि मानवीय चेहरा ओढ्न बाध्य बनायो। आज हामी युनिभर्सल शिक्षाको कुरा गर्छौँ, सर्वव्यापी शिक्षा, सर्वव्यापी स्वास्थ्य, आवास मान्छेको अधिकारको कुरा हो भन्छौँ, महिलाका मताधिकारका कुराहरू गर्छौँ। यी सबै कुराको श्रेय कसलाई जान्छ? सोभियत सङ्घको समाजवादलाई जान्छ। आज त्यसलाई कसैले पनि डिनाइ गर्न नसक्ने, कसैले पनि इन्कार खण्डन गर्न नसक्ने तहमा त्यहाँ पुगेको छ। तर एउटा अवस्था यस्तो भयो, दोस्रो विश्वयुद्धमा जर्मनीको त्यत्रो सेना मस्कोसम्म आएर कुल मारिएका 3 करोड, दोस्रो विश्वयुद्धमा मारिएका 3 करोड मध्ये 2 करोड त रुसी अथवा सोभियत सङ्घका मान्छे मात्रै थिए। 2 करोड मान्छे मर्दा पनि नढलेको समाजवाद 1990-91मा पुग्दा तासको घर जस्तै, एउटा गोली पड्क्या पनि होइन, कुनै विदेशीले आक्रमण गरे पनि होइन, कुनै नाकाबन्दी लगाएको पनि होइन, तासको महल जस्तै भयो। त्यो मोडेल असफल भयो। हामीले निष्कर्ष निकाल्यौँ, सोभियत सङ्घको असफलताको पछाडिको मूल कारण भनेको त्यहाँ आन्तरिक लोकतन्त्रको अभाव। देशमा एकदलीय व्यवस्था थियो, 5-5 वर्षमा चुनाव हुने भए त्यो पार्टी लोकप्रिय हुँदैछ कि लोकप्रियता खस्किँदैछ मापन हुन्थ्यो नि त। जस्तो हामीले 74 र 79को मापन गऱ्यौँ, 74मा हामीले 34% भोट प्राप्त गरेका थियौँ, 79मा आइपुग्दाखेरि हामी 28मा सीमित भयौँ। 6% कहाँ गुम्यो त र 3% चाहिँ यसले लग्यो भन्ने मान्ने हो भने पनि 3% पपुलेसन त घटेछ। त्यो कहाँ घट्यो भन्दा अलिकति हाम्रो युवासँग कम्युनिकेसन कम भयो, युवाबाट हामीले कम मत पायौँ या सहरी जनमत घट्यो, यस्तो यस्तो निष्कर्ष निकाल्यौँ र आज हामीले जहाँ जहाँ समस्या देखिएका छन् तत्त ठाउँमा हामीले फिक्स गर्ने प्रयत्नहरू गरिरहेका छौँ। त्यो नियमित आवधिक चुनाव नभएको भए त हाम्रा कमजोरी कहाँ भए भन्ने कुरा हामीलाई थाहै हुँदैन थियो। सोभियत सङ्घमा भएको त्यही हो, पार्टी लामो समय सत्तामा रह्यो, 5 वर्षपछि चुनाव लडेर अर्को कसैले च्यालेन्ज देला भन्ने छैन। माने नमान मै तेरा मेहमान भने जस्तो संविधानमै कम्युनिस्ट पार्टीको नेतृत्व भन्ने लेखा छ। बिस्तारै पार्टी जनताबाट कट्दै गयो। पार्टीको सामर्थ्य भनेको युनानी साहित्यमा एउटा हर्कुलिस भन्ने पात्र छ, ऊ अजेय छ, कसैले उसलाई तलमाथि गर्न सक्दैन, तर उसको एउटै कमजोरी छ, धरती छोड्यो कि धरती भनेको आमा, आमाबाट अलग भयो कि उसलाई जो कसैले पनि सिद्ध्याइदिन सक्छ। पार्टीको पनि सामर्थ्य त्यही हो।
जनताबाट कटेपछि सिद्धियो। त्यो मोडल हाम्रो हकमा काम लाग्ने भएन। अहिले चिनियाहरू, भियतनामीहरू, क्युबनहरू समाजवाद निर्माणको एउटा बाटो खोजिरहेका छन्। तर उहाँहरूलाई पनि एउटा सजिलो के छ भने त्यहाँको संविधानमै कम्युनिस्ट पार्टीको नेतृत्व लेखेको हुनाले उहाँहरूलाई 5 वर्षपछि चुनाव हुँदा के होला भन्ने चिन्ता छैन। चिनिया कम्युनिस्ट पार्टीले केही वर्ष अगाडि दुईटा शताब्दी लक्ष्य भन्ने तय गर्यो, 2 सेन्टेनियल गोल्स। त्यसमध्ये एउटा थियो चिनिया कम्युनिस्ट पार्टी स्थापना भएको 100 वर्ष पुग्दा चीनलाई हामी एउटा मोटामोटी रूपमा समृद्ध समाजवादी मुलुक बनाउँछौँ सबै क्षेत्रको। त्यो उनीहरूले पुरा गरे अस्ति 2021मा। सारा चिनिया जनतालाई गरिबीको रेखाबाट माथि उठाए र हामी अब सबै क्षेत्रमा moderately prosperous socialist country on all aspects भनेर उनीहरूले घोषणा गरे। अहिले अब अर्को शताब्दी लक्ष्यतिर उनीहरू लागिरहेछन्। जनवादी गणतन्त्र चीन स्थापना भएको 100 वर्ष पुग्दा 2049मा, अबको 25 वर्षपछि संसारको नम्बर 1 बनाउँछु भनेर लागिरहेछन्। बनाउँछन् पनि, किनभने त्यहाँ राजनीतिक अस्थिरताको चिन्ता छैन। 5 वर्षपछि को सत्तामा आउला, बजेट कहाँ काट्दिएला भन्ने कुरा चिन्ता छैन। अब त्यो मोडल हामीले नेपालमा अवलम्बन गर्न सक्ने स्थिति भएन। हामीले बहुदलीय प्रतिस्पर्धाको बाटोबाट समाजवादमा जाने भनेका छौँ। अब यो बाटोबाट जाँदाको पीडा अथवा चुनौती, पीडा पनि नभनौँ, यसको अनिवार्य पूर्व शर्त भनेको तपाईँले हर बखत चुनाव जितेको जितै जितेको जितै जितेको जितै गरिरहनुपर्छ। परिस्थिति कस्तो छ? संसारभर विश्ववित्तीय पुँजीवादको बिगबिगी छ। त्यसले निर्माण गरेका व्यक्तिवाद र उपभोक्तावादका चुनौतीहरू छन्। जात जातको नाउँमा, धर्म धर्मको नाउँमा लडाउने प्रयासहरू छन्। त्यसका बाछिटाहरू कम्युनिस्ट आन्दोलनमा पनि छन्, समाजवादी आन्दोलनमा पनि छन्, हाम्रो पार्टीभित्र पनि छन्। पद प्राप्तिलाई अन्तिम गन्तव्य ठान्ने जस्ता प्रवृत्तिहरू बिस्तारै बिस्तारै हुर्किन थालेको जस्तो देखिन्छ र पार्टी बलियो हुँदै जाँदा जसरी हामीले भित्तामा काँटी ठोक्नु पर्यो भने कहाँ अलिअलि चर्किया छ, कहाँ दुईटा इँटाको बिचमा, दुईटा ढुङ्गाको बिचमा खाली ठाउँ होला भनेर छामेर काँटी ठोक्छौँ। कम्युनिस्ट पार्टी बलियो हुँदै गयो भने पुँजीवादीहरूले भित्ता छाम्न थाल्छन्। हिजो त्यो भित्ता कहाँ पाए? प्रचण्ड र माधव नेपालमा पाए। अहिले पनि त्यो प्रयत्न नहुने कुरा होइन, यो वर्ग सङ्घर्ष हो। नेकपा एमालेलाई कमजोर गर्ने चर कहाँ होला भन्ने कुराहरूको खोजी गर्छन्। कम्युनिस्ट आन्दोलनभित्रका विभिन्न पात्रहरू कोही महत्वाकांक्षामा आँखा चिम्म गरेर लाग्छन्, कोही स्वार्थमा लाग्छन्, किनभने यही समाजको उपज हो। हामी कुनै एलियन अर्कै ग्रहबाट आएका पात्रहरू त भएनौँ। त्यसले गर्दाखेरि त्यसो हुँदा यो बहुदलीय प्रतिस्पर्धाभित्र निरन्तर चुनाव जितिरहनु पर्ने र त्यसो गरेर मात्रै समाजवाद निर्माण गर्न सकिने हामीले लिएको बाटोका चुनौतीहरू के होलान्, यसमा हामीले सबैले शान्त ढङ्गले, सम्यक ढङ्गले, रचनात्मक ढङ्गले बहस अगाडि बढाउनुपर्छ। ठ्याक्कै मोडल छैन, सोभियत मोडल हाम्रो लागि काम लाग्दैन, चिनिया मोडलका कतिपय कुराहरू काम लाग्छन्, तर त्यही कपी हामी गर्न सक्दैनौँ। यो बहुदलीय प्रतिस्पर्धाभित्रबाट समाजवाद निर्माणको एउटा मौलिकता हामीले खोज्नु जरुरी छ। उहाँले केही केही सन्दर्भहरू यसमा उल्लेख गर्नुभएको छ। दोस्रो, यहीभित्र पार्टी निर्माणको पनि कुरा छ। उहाँले थुप्रै सन्दर्भहरू, पार्टीभित्रका चुनौतीहरू, अप्ठ्याराहरू, अहिले देखा परेका केही कमजोरीहरू, विकृतिहरूलाई निर्ममतापूर्वकै भाटे कारवाही गर्नुभएको छ, चलन चल्तीको भाषामा भन्ने हो भने गर्नु जरुरी पनि होला। तर त्यति गरिरहँदाखेरि पनि उहाँमा के कुरामा दुविधा छैन भने जनताको बहुदलीय जनवाद, समाजवादको गन्तव्य, समृद्ध नेपाल सुखी नेपालीको उद्देश्य र यसको नेतृत्व गर्ने अहिले कमरेड केपी शर्मा ओली नेतृत्वको यो टिम नै हो। अर्को यससँग दाँजिन सक्ने, यसको विकल्प अर्को छैन, तर केही कमीहरू पनि छन् है भनेर उहाँले आग्रह पनि गर्नुभएको छ। अब यो स्थितिभित्र पार्टी निर्माण कसरी गर्ने होला? दुईटा अप्ठ्यारो। चुनावमा तपाईँले जित्नु जरुरी छ, त्यसका लागि तपाईँले मत बढाउनु पर्यो, विभिन्न खालका मान्छेहरूलाई पार्टीभित्र ल्याउनु पनि पर्यो, विभिन्न मान्छेहरूको मत पनि ल्याउनु पर्यो।
एकातिर पार्टी ठुलो बनाउनु पर्ने, 51% एटलिस्ट मान्छेहरूको समर्थन प्राप्त गर्नुपर्ने एउटा आवश्यकता। अर्को आवश्यकता त्यसो गरिरहँदा पार्टीलाई निरन्तर शुद्ध राखिराख्नुपर्ने, पार्टीभित्र त्यसका बाछिटाहरू नपरुन् भन्नका निम्ति ख्याल गर्नुपर्ने। तङ स्यापिङले एकचोटि छलफल गर्नुभएको थियो, उहाँको एउटा प्रसिद्ध भनाइ छ, मच्छड आउँछ भनेर तपाईँले झ्यालडोका बन्द गरेर राख्नुहोस्, तपाईँ अक्सिजन नपाएर निसासिएर गुम्सिएर खत्रे खत्रे पर्नुहुन्छ। अक्सिजन चाहियो, उज्यालो चाहियो, हावा चाहियो भनेर झ्यालडोका खोल्नुहोस्, मच्छडहरू आउँछन्, के गर्ने त त्यसो भए भन्दा उहाँले भन्नुभएको छ, झ्यालमा जाली लगाउनु। हामीले कति जाली लगाउन सक्यौँ ताकि त्यो जालीबाट चाहिँ हावा पनि आओस्, उज्यालो पनि आओस्, तर मच्छडहरू नआउन् भन्नका निम्ति त्यो हाम्रो ट्रिटमेन्ट प्लान्ट हुन्छ नि, तिनाउको पानी सिधै निकालेर बुटवलमा सिधै बाँडियो भनेदेखि त सबैलाई झाडा पखाला लाग्ला, तर त्यो फिल्ट्रेसन प्लान्ट गरियो र त्यसले ट्रिटमेन्ट गर्यो भने तिनाउको पानी, धमिलै पानी पनि मजासँग खान हुन्छ। धमिलालाई शुद्धिकरण गरेर त्यो शुद्धिकरण कसरी गर्ने, पार्टी निर्माणमा छलफल गर्नुपर्ने विषयहरू यो पनि हुन्। उहाँले कतिपय सन्दर्भमा यी विषयहरू उठाउनु भएको छ। आज नेकपा एमालेमाथि चौतर्फी हमला छ। कहिलेकाहीँ हामी अलिअलि बहकिन्छौँ पनि, फल्नु कमरेडले प्याच्च यस्तो नभन्या भए हुने, त्यही भनेर हाम्रा सारा मान्छेहरू विपक्षी भए, फल्ना मान्छे फल्नु कमरेडले यस्तो इन्टरभ्यू नदिएको भए हुने, यस्तो स्टेटमेन्ट नदिएको भए हुने, त्यसले गर्दा हामीले धेरै शत्रु कमाइयो, यस्तो हामी बेला मौकामा छलफल गर्छौँ। निस्सन्देह फलेको हाँगो नुङ्नुपर्छ। तपाईँ जति माथि जिम्मेवारीमा पुग्नुभयो, जति माथिल्लो ओहदामा पुग्नुभयो, त्यसले तपाईँबाट त्यति नै बढी मोडेस्टी माग गर्छ, विनम्रता माग गर्छ, विनयशीलता माग गर्छ, त्यसमा कुनै सन्देह भएन। तर नेकपा एमालेको विरुद्ध आज भएको यो घेराबन्दी के हाम्रा केही नेताहरूले प्याच्च भनेको भएर, उहाँले अलिकति शैली मिलाएर भन्न नजान्या भएर यी सबै भयो हो त? त्यस्तो त निस्सन्देह होइन। राष्ट्रिय राजनीतिमा नेकपा एमाले केही निश्चित लिगेसी निर्माण गरेको छ। हो, त्यही लिगेसीका कारणले आज हामी बहुसङ्ख्यक जनताका, धेरैजसो जनताका निम्ति आँखाको नानी जस्ता छौँ। केही मान्छेहरू, केही पक्षहरूका निम्ति हामी आँखाको कसिङ्गर जस्तो भएका छौँ। गएका 10-15 वर्ष यताका सन्दर्भहरू हेरौँ न। माओवादी शान्ति प्रक्रियामा आयो, ल्याइयो, म आफै त्यो प्रक्रियाको एउटा केन्द्रीय भूमिकामै रहेँ। 2063 साल मङ्सिर 5 गते हामीले विस्तृत शान्ति सम्झौता गऱ्यौँ। उहाँहरू अन्तरिम संसदमा आउनुभयो, चुनाव नलडिकन अन्तरिम सरकारमा आउनुभयो र 64मा चुनाव भयो, ठुलो पार्टी पनि बन्यो माओवादी। 240 सिटमध्ये 120 त उसले एक्लै जित्यो। त्यो जितलाई र त्यो शान्ति प्रक्रियालाई माओवादी नेतृत्वले सत्ता कब्जाको भऱ्याङ बनाउने प्रयत्न गर्यो। यति डरलाग्दो एउटा मनोवैज्ञानिक त्रास निर्माण भयो। बडो सजिलो फर्मुला थियो, हामीले भने जस्तो हुँदैन भने कन्टेनरका ताला फुटाइन्छ, क्यान्टोनमेन्टबाट हाम्रा लडाकुहरू निकालिन्छ, क्रान्ति जारी छ। क्रान्तिको नाममा 10 वर्ष भएका हामीहरू डरले, मतलब नेपाली समाजको मनोविज्ञान त त्यस्तो हुने नै भइहाल्यो। त्यसो गरेर उहाँहरू सत्ता कब्जाको बाटोमा बनाउनु पर्नेछ संविधान, तर चलाएको छ कटवाललाई, प्रधान सेनापतिलाई। टुङ्ग्याउनु पर्नेछ शान्ति प्रक्रिया, पालै पालो कहिले गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति बनाउँछु भनेको छ, पछाडि गएर धोका दिएको छ, कहिले माधव नेपाललाई राष्ट्रपति बनाउँछु भनेको छ, पछाडि गएर धोका दिएको छ। त्यसपछि देशभरका कार्यकर्ता काठमाडौँमा जम्मा गरेर अब यहाँ सत्ता कब्जा गरेर फर्किने हो, त्यो ढङ्गको मनोविज्ञान बुटवलका साथीहरूलाई थाहा छ। प्रचण्ड थैबको हत्या हुँदाखेरिको त्यति बेलाको मनोविज्ञान कस्तो थियो, या काठमाडौँको कोटेश्वरमा रामहरि श्रेष्ठको हत्या हुँदाखेरिको मनोविज्ञान कस्तो थियो। उजुरी दिनसम्म पनि मान्छे तयार नहुने स्थितिभित्र हाम्रो पार्टी बडो अप्ठ्यारो अवस्थाबाट गुज्रिएको थियो त्यति बेला। यति कुरा म डिस्क्लोज गरौँ, त्यति बेलाका शीर्ष कतिपय नेताहरू अब एमाले चल्दैन, यो टाटपल्टिन लागेको कम्पनी हो, छिटो छिटो मर्जर गर्नुपर्छ, एकदम चलेको नाफामा चलेको कम्पनी भने चाहिँ माओवादी हो भनेर उहाँहरूले भन्नुहुन्थ्यो। त्यो धेरै कुराहरू चलेका पनि थिए। त्यही बेला हो मैले असाध्यै पीडाबोध भएर अघि फिनिक्स साइकलको पनि कुरा आयो, मैले फिनिक्स पंक्षी र एमालेको पुनर्जीवन भन्ने एउटा आर्टिकल लेखेँ। फिनिक्सलाई एउटा बिम्ब बनाएर, त्यो एउटा काल्पनिक चरा हो, असाध्यै सुन्दर, लामो जीवन बाँच्न सक्ने, आकाशमा धेरै माथि माथिसम्म गाभा खान सक्ने। तर फिनिक्सको कमजोरी के हुँदो रहेछ भनेदेखि उड्दै जाँदाखेरि आफ्नै पखेटामा आफै आगो लाग्ने र खरानी हुने। तर फिनिक्सको आफ्नो अर्को विशेषता के हुँदो रहेछ भनेदेखि त्यही खरानीबाट उसले फेरि पुनर्जीवन प्राप्त गरेर नयाँ फिनिक्स बन्ने। यदि एमाले खरानी नै बनेको हो भने पनि फिनिक्स जस्तै यो पुनर्जीवन प्राप्त गरेर अगाडि बढ्नेछ। मैले आर्टिकलको सारमा त्यही भनेको थिएँ, साथीहरूले धेरै रुचाइदिनु पनि भयो। त्यो बेलामा यो सत्ता कब्जा सम्भव छैन भनेर फ्रन्टमा लडिरहने काम कसले गर्यो? एमाले। एमालेको पनि एउटा निश्चित पङ्क्ति र त्यसको नेतृत्व गर्नुभयो कमरेड केपी शर्मा ओलीले। केही केही मान्छेहरू किन केपी ओलीको नाम पनि सुन्न चाहन्नन् भन्ने कुरालाई तपाईँले यो पृष्ठभूमिसँग जोडेर हेर्नुपर्छ होला। संविधान बनाउने बेला भयो। अघि भर्खर हामीले राष्ट्रगान गायौँ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। तर बहस कस्ता भए? 51% पपुलेसन बस्ने कञ्चनपुरदेखि लिएर झापासम्म एक मधेस एक प्रदेश, 49% पपुलेसन बस्ने पहाडमा जात जातका नाममा 14वटा राज्य। त्यो सफल भएको भए के हालत हुँदो भन्नुहोस् त। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। लुम्बिनी टुक्र्याउने लडाइँको के अरे त्यो षड्यन्त्रको विरुद्ध तपाईँहरू हप्तौँसम्म लगातार लडाइँ लड्नुभयो। त्यो खालको विखण्डनको बाटो थियो, त्यसलाई हामीले असफल बनायौँ। त्यसको नेतृत्व कसले गर्यो? स्वाभाविक रूपले नेकपा एमाले गर्यो। एक मधेस एक प्रदेश पनि सम्भव छैन भन्ने कुरा भयो, जातीय राज्य पनि सम्भव छैन भन्ने कुरा। को को खफा छन् त्यसबाट भन्ने कुरा हामीले सजिलै बुझ्न सकिन्छ। संविधान बन्ने बेला भयो। संविधान जस्तो नितान्त आफ्नो देशको आफ्नो आन्तरिक मामला हो, त्यो एउटा सोभरेन निर्णयको कुरा हो। तर हामीलाई त संविधान बन्न त सजिलो भएन। म तपाईँलाई सानो एउटा आफ्नो निजात्मक अनुभव पनि सुनाउँछु। संविधान हामीले जसरी पनि बनाउने भयौँ, पहिल्यै सल्लाह भएको थियो संविधान बनिसकेपछि केपी ओली प्रधानमन्त्री बन्ने भनेर। उहाँले भन्नुभयो अलिकति डिप्लोमेटिक मुभ पनि गरौँ होला, कमसेकम दुईवटा छिमेकीलाई हामी संविधान बनाउँदैछौँ है, जसरी पनि बनाउँछौँ भन्ने कुरा यो सन्देश दिउँ भन्नका निम्ति दुईवटा डेलिगेसन बन्यो। एउटा डेलिगेसनको नेतृत्व ईश्वर पोखरेलले गर्नुभयो। ईश्वर पोखरेल र विष्णु रिमाल चिन जानुभयो। म र अर्को एकजना साथी हामी इन्डिया गयौँ। अनेकौँ तहमा हामीले छलफलहरू गऱ्यौँ। जुन दिन संविधान सभाले संविधान पास गर्यो 2072 साल भदौ 30 गते, म तपाईँलाई एकदमै आँखदेखि हाल भन्छ नि, आँखदेखि हाल सुनाउँछु, रमाइलो पनि हुन्छ। म चाहिँ दिल्लीमा प्रधानमन्त्री कार्यालयमा एउटा महत्त्वपूर्ण भेटघाटमा थिएँ। यतापट्टि हुनुहुन्थ्यो अजित डोभाल, राष्ट्रिय सुरक्षा सल्लाहकार, यतापट्टि हुनुहुन्थ्यो डाक्टर एस जयशङ्कर, त्यति बेला भारतको परराष्ट्र सचिव, र अर्को एकजना अशरफ भन्ने हुनुहुन्थ्यो, पछि सिङ्गापुरमा उहाँ हाई कमिसनर हुनुभयो। उहाँहरू त्यतातिर, म यतातिर। तय गरिएको थियो भेटघाट 20 मिनटको, हामी अलरेडी 45 मिनट कुरा गरिसकेका थियौँ। उहाँहरूको एउटै तर्क थियो, संविधान बनाउन हतारो नगर्नुहोस्। अलिअलि कन्भिन्स गर्ने पनि कोसिस गर्नुभयो। हामीले जम्मू कश्मीरलाई विश्वासमा नलिकन संविधान बनाउँदा आज जम्मू कश्मीरमा एउटा ठुलो समस्या छ। 5 लाख भारतीय सेना हामीले डिप्लोय गर्नु परिरहेछ, अरबौँ रुपियाँ दिनको खर्च हुन्छ, त्यो गल्ती तपाईँहरूले नगर्नुहोस् आदि इत्यादि भन्दै हामी कुराकानीहरू गरिरहेको थियौँ। मैले आफ्ना तर्कहरू दिइरहेको थिएँ। करिब 45 मिनट गइसकेपछि डाक्टर एस जयशङ्करको मोबाइलमा चाहिँ कसैको फोन आयो। उहाँ उठ्नुभयो, यसो कुनातिर जानुभयो, हेलो हेलो गर्नुभयो। हामी यता कुराकानी गरिरहेछौँ। एक मिनटपछि, एक डेढ मिनटपछि आउनुभयो, उहाँको एकदमै निराश मुद्रामा अनुहारको रङ उडेको थियो। हामी बसेर कुराकानी गरि नै रहेको थियौँ। उहाँले सानो एउटा स्लिप लेखेर सानो एस के अरे अजित डोभाललाई दिनुभयो। हेर्नुभयो, उहाँहरूको बिचमा मुखामुख भयो, तर पनि कुराकानी टुटेन, उहाँहरू हाम्रो कुराकानी चल्दै नै भयो। एकछिनपछि कुरा गरिसकेपछि डाक्टर एस जयशङ्करले के भन्नुभयो भने, अब बात करने की वजह क्या बाँकी रह गई सर?
मैले बुझेँ कि संविधान सभाले संविधान पास गर्यो, ठुलो खड्गो काटियो भन्ने भइसकेपछि अब थाहा पाए जस्तो गर्नु पनि भएको छैन, मुस्काउनु पनि भएको छैन, ताली बजाउनु पनि भएको छैन, के भयो र भनेर सोध्नु पनि भएको छैन। म थाहा नपाए जस्तो गरिकन कुराकानी गरिरहेको छु। अन्तिममा मैले भने, हेर्नुहोस्, संविधान हामीले रत्तिभर ढिलो गरेको होइन, के अरे छिटो गरेको हो, हतार गरेका छैनौँ। माओवादीले संविधान सभाको नारा उठाएर युद्धमा मुलुकलाई धकेलेपछिको त्यति बेला जन्मेको बच्चा अहिले 20 वर्ष भइसक्यो। एउटा देशले एउटा पोलिटिकल इस्युमा 20 वर्षभन्दा बढी कति समय खर्च गर्न सक्छ? त्यसमाथि 4 वर्ष एउटा संविधान सभाले काम गरेर संविधान नबनेर अनि प्रधान न्यायाधीशलाई ल्याएर चुनावी सरकारको अध्यक्ष बनाएर त्यसपछि संविधान बनाए, के दोस्रो संविधान सभाको चुनाव गरेर सबैले घोषणापत्रमा भनेका छन् 6 महिनाभित्रमा हामी सहमतिबाट संविधान ल्याउँछौँ, भएन भने 1 वर्षभित्र भोटिङ गरेर पनि ल्याउँछौँ भनेका छन्। अब पनि ढिलो गर्ने कुरा, सरी एक्सलेन्सी, तपाईँहरूले 121 चोटि भर्खर त्यति बेला चाहिँ आन्ध्र प्रदेशबाट तेलङ्गाना टुक्र्याउनका लागि चाहिँ भारतको संविधानमा नयाँ संशोधन भएको थियो। तपाईँहरूले 121 चोटि गर्नुभयो, हामीले पनि गरौँला, के भयो एक महिनापछि गरौँला, संविधान कुनै ढुङ्गाको अक्षर त होइन, तर we are extremely sorry कि हामी अब डिले गर्न सक्दैनौँ भनेर भने। त्यति गरेर आएको भोलिपल्ट त एस जयशङ्कर काठमाडौँमा आउनुभयो, के के भयो तपाईँहरू सबैलाई थाहा छ। त्यो बेलामा यो संविधान कुनै हालतमा चाहिँ हामीले जारी गरेर छाड्छौँ भन्ने कुराको नेतृत्व नेकपा एमाले गर्यो, केपी ओलीले गर्नुभयो। त्यसबापत भूकम्पबाट थेलोथेलो भएको देशमा हामीले 6-6 महिनासम्म नाकाबन्दीको सामना गऱ्यौँ। कतिपय साथीहरू नाकाबन्दीलाई नाकाबन्दी भन्न सक्नुहुन्थेन, तर त्यो प्रधानमन्त्री पायौँ हामीले जसले जबसम्म तपाईँले नाकाबन्दी अन्त्य गर्न सक्नुहुन्न तबसम्म म भारत भ्रमण गर्दिनँ भनेर भन्नुभयो। भारत भ्रमण भयो, त्यसपछि चीन भ्रमण भयो, हामीले चीनसँग ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट गऱ्यौँ। यसले दिएको सन्देशको कुरा गर्नुहोस्। राजनीतिक बहसहरू पुरा भइसकेपछि सधैँभरि राजनीतिक मुद्दामा अल्झिएर हुँदैन, अब समृद्धिमा जाने बेला भयो भनेर यो देशमा समृद्धिको बहस र यो देश समृद्ध बनाउन सकिन्छ भन्ने एउटा आत्मविश्वास, त्यसको नेतृत्व पनि नेकपा एमाले गर्यो। यी कारणहरू छन् जसले गर्दा यो लिगेसी हो। त्यसमा को पृथ्वी सुब्बा गुरुङ कति कडा बोल्नुभयो, प्रदिप ज्ञवाली कति सफ्ट बोल्छ, it doesn't matter. शैली विनम्र हुनुपर्छ, त्यसमा केही कुरा भएन। तर कुरा भनेको त हामीले के अडान लिएका छौँ भन्ने कुराले नै तय गर्छ नि त। त्यस कारणले यो अडान हो जसका कारणले आज हाम्रा विरुद्ध चौतर्फी घेराबन्दी छ, भ्रमका जालोहरू छन्। हुन त हामीलाई त्यो भ्रम नौलो कुरा भएन। 48 सालमा त हाम्रो आधाभन्दा बढी समय चुनावको बेलामा होइन बा, हाम्रा कम्युनिस्टका पनि बा आमाहरू हुन्छन्, 60 वर्ष त उहाँहरू पनि पुग्नुहुन्छ, हामीले त मार्दैनौँ, यो भ्रम प्रचार हो भनेर खण्डन गर्दा गर्दै जान्थ्यो। अलि अस्ति अर्को हल्ला आयो, लौ पशुपतिको जलहरी पित्तलको बोरे, केही पनि होइन रहेछ। अस्ति हल्ला आयो कम्बोडियामा 32 अरब रुपियाँ चाहिँ सेयर सरे, बकवासको कुरा रहेछ। भ्रम प्रचार र अनेकौँ खालका घेराबन्दीहरूका कारणहरू छन्। त्यस कारणले गर्दा यो लिगेसी हामीले जे निर्माण गरेका छौँ त्यो लिगेसीका कारणले आज यो समस्या भएको भन्ने कुरालाई हामी सबैले बुझ्न जरुरी छ। अस्थिरता हाम्रो सन्दर्भमा एउटा ठुलो रोग रह्यो। हिजो बीपी कोइरालाले 2/3 बहुमत पाउनुभयो, तर प्रथम जननिर्वाचित सरकार, प्रथम जननिर्वाचित प्रधानमन्त्री, प्रथम जननिर्वाचित पार्लियामेन्टलाई 18 महिना काम गर्न नदिइकन त्यसलाई समाप्त पार्ने काम भयो। त्यही नियति अस्ति केपी ओलीले पनि बेहोर्नु भयो। अस्थिरता एउटा ठुलो समस्या छ। त्यसो भएर हाम्रा विकासका बाधकहरू के हुन् भन्दा हामीले हेर्नुपर्ने कुरा पहिलो, मुलुकमा कसरी राजनीतिक स्थिरता कायम गर्न सकिन्छ। किन बलियो राजनीतिक स्थिरता बेगर मुलुक समृद्ध हुँदो रहेनछ। त्यही कुरालाई ध्यानमा राखेर अहिले हामीले नयाँ कोर्स सुरु गरेका छौँ अस्ति असार 31 गतेदेखि। त्यो दुईटा पार्टीहरू, त्यसो त हामी काङ्ग्रेस र एमाले दुईटा मुख्य प्रतिस्पर्धी पनि हौँ। 48 सालदेखि यतापट्टिका चुनावहरू हेर्ने हो भने 64को एउटा अपवाद बाहेक कि एमाले पहिलो काङ्ग्रेस दोस्रो, कि काङ्ग्रेस पहिलो एमाले दोस्रो, भोलि पनि हुने त्यही हो। हामी मुख्य प्रतिस्पर्धी पनि हौँ, तर खास खास बेला फेरि हामी सहयात्रीहरू पनि हौँ।
46 सालको परिवर्तन गर्दा हामी सहयात्री हौँ, 47 सालको संविधान बनाउँदाका सहयात्री हौँ, माओवादीलाई शान्ति प्रक्रियामा ल्याउँदाका सहयात्री हौँ, संविधान बनाउने कुराका सहयात्री हौँ। दुईटा पार्टी निर्णायक बनेर संविधान निर्माण भएको हो। जब हामीले देख्यौँ सिट छ 32, भ्रम के छ भन्दा मसँग त जादुको नम्बर छ, पालै पालो कहिले यसलाई खेलाएर कहिले यसलाई खेलाएर 5 वर्ष खाइदिन्छु। 5 वर्ष कसले खान्छ ठुलो कुरा भएन, तर देश त बन्नु पर्यो नि त, देश त रूपान्तरण हुनु पर्यो। देशका एजेन्डा कहाँ छन् कहाँ छन्, धोखा, छलछाम, दाउपेच, यी सबै कुराहरू देखिसकेपछि हामीले छलफल गऱ्यौँ, गम्भीरतापूर्वक छलफल गऱ्यौँ। विगतलाई पनि हेऱ्यौँ हामीले। हामीले 53 सालमा त्यही गल्ती गरेका थियौँ। एमाले र काङ्ग्रेस मुख्य प्रतिस्पर्धी भए। काङ्ग्रेसले एमालेलाई देखाउन सूर्यबहादुरलाई काँधमा बोक्ने, एमाले काङ्ग्रेसलाई देखाउन लोकेन्द्रबहादुर चन्दलाई काँधमा बोक्ने, बोक्दा बोक्दा भरे बहुदलीय प्रजातन्त्र नै सिद्धियो। यो गल्ती हामीले अब गर्नुहुन्न है। प्रतिस्पर्धा बेलामा गरौँला, तर पहिले देशको लोकतन्त्रलाई त जोगाउँ, जनतालाई आशा र विश्वास त जगाउँ। एउटा नयाँ कोर्स हामीले सुरु गरेका छौँ। त्यो कोर्स भर्खर 4 महिना पुरा भएको छ। देशमा केही कुराहरूको हामीले सुरुवात गरेका छौँ। पहिलो कुरा, देशको अर्थतन्त्र धेरै लथालिङ्ग थियो, अहिले पनि धेरै बनिसकेको छैन, तर कम्तीमा यो सरकार आइसकेपछि व्यवसायीहरूमा, निजी क्षेत्रमा एक खालको विश्वास कि विकास बुझ्ने प्रधानमन्त्री हुनुहुन्छ, अर्थतन्त्र बुझ्ने अर्थमन्त्री हुनुहुन्छ, दुईटा ठुला पार्टीहरूको स्टेबल सरकार छ, अहिले बनेका पोलिसी क्षण क्षणमा परिवर्तन हुँदैनन्, अब हामीले लगानी गर्दाखेरि खेला जाँदैन भन्ने भइसकेपछि अलिकति लगानीको वातावरण बनेको छ। त्यसको रिफ्लेक्सन अहिले हामीले सेयर बजारमा देख्छौँ। झन्डै 1800 1900को रेन्जमा घुमिरहेको सेयर बजार अहिले करिब करिब 2600 2700को रेन्जमा छ। एउटा आत्मविश्वास त्यसले देखाएको छ। लामो समयदेखि सङ्क्रमणकाल, शान्ति प्रक्रियाका अरू कतिपय काम हामीले टुङ्ग्यायौँ, राम्रोसँग टुङ्ग्यायौँ, संविधान बनायौँ, गणतन्त्र स्थापना गऱ्यौँ, समावेशी शासन व्यवस्था, सङ्घीय ढाँचाहरू बनायौँ, माओवादी लडाकुहरूको व्यवस्थापन पनि गऱ्यौँ। तर जो द्वन्द्वमा पारिनु भएको थियो, जसको कुनै गल्ती थिएन, तर माओवादीले सुराकी भनेर, राज्यले माओवादी भनेर मारिएका हजारौँ ती कार्यकर्ताहरूको पीडा अहिलेसम्म उपेक्षामा थियो। त्यही सत्ता, त्यही कार्यकर्ता देखाएर, त्यही युद्ध देखाएर प्रचण्ड 3 चोटि प्रधानमन्त्री हुनुभयो, बाबुराम एकचोटि प्रधानमन्त्री हुनुभयो। तर ती आफ्नै कार्यकर्ताहरू जसको शरीरमा गोलीका छर्राहरू छन् त्यसलाई निकाल्नेतिर उहाँहरूको ध्यान गएन, पीडितहरूले न्याय पाउने कुरा भएन, बरु यो विषय यत्तिकै अल्झिन्छ कि ओझेलमा पर्छ कि भने जस्तो थियो। हामीले त्यसलाई अन्त्य गरेर अस्ति सर्वसम्मत ढङ्गले सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गरेका छौँ। आयोग बन्ने क्रम सुरु भएको छ र अबको 4 वर्षभित्र गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा कुनै पनि हालतमा आम माफी नदिने, तर अरू कुराहरूमा पीडितहरूको सहमति लिएर मेलमिलाप गर्न सकिने र यो द्वन्द्वका घाउहरू मेटाउने गरिकन हामी अगाडि बढ्न खोजिरहेका छौँ। बाह्य सम्बन्धहरूलाई अनुकूल बनाउने हामीले प्रयत्नहरू गरिरहेका छौँ। विगतमा अलिकति बाह्य सम्बन्धमा विचलन आयो, नरबहादुरजीले त्यहाँ उल्लेख पनि गर्नुभएको छ। सरकार बन्नु कहाँ छ कहाँ छ, हत्तपत्त हात जोडेर बिन्ती बाउ गरेर मलाई सरकार प्रधानमन्त्री बनाइदिनुहोस्, म तपाईँका लागि कम्फर्टेबल भइदिन्छु, यस्ता प्रधानमन्त्री पनि हामीले देख्यौँ। अनि यी विषयहरू आफ्नो समकक्षीसँग वार्तामा उठाउनु भयो त भन्दा होइन, मैले त उठाइनँ, त्यसो गर्दा त उहाँहरू रिसाउनुहुन्छ जस्तो लाग्यो, जनता रिसाउँछन्, देशको लागि दुख्छ, मतलब छैन, को रिसाउँछ को खुसाउँछ जस्तो गरिकन हाम्रा सम्बन्धहरूमा जुन खालको एउटा विचलन भएको थियो, कहिले कतैतिर नढल्किएर असंलग्न सन्तुलित परराष्ट्र नीति लिएर अगाडि बढेको नेपाललाई झन्डै झन्डै एउटा कहिले एसपिपीको नाममा कहिले के नाममा एकातिर ढल्काउने खालको जुन प्रयत्न भइरहेको थियो, अहिले त्यसलाई हामीले सट्याउने प्रयत्नहरू गरिरहेका छौँ। अस्ति मात्रै दुईटा पार्टीले बडो कुशलतापूर्वक चीनसँगको बिआरआई कोअपरेसन फ्रेमवर्कमा सहमति हामीले जुटायौँ। धेरैले दिनगन्ती गरेर बसेका थिए, मुख मिठ्याइसकेका थिए, बिआरआईमा एमाले र काङ्ग्रेस लड्छन्, यहीँबाट दरार सुरु हुन्छ, सरकार भत्किन्छ। बेजिङबाट केपी ओली काठमाडौँ अवतरण गर्न पाउँदा नपाउँदै अब हाम्रा दिन आए, प्रचण्डले त भनिसक्नु भएको थियो, तर हामीले त्यसलाई गर्यौँ, किनभने हाम्रा निम्ति हामी न भारत पक्षीय हौँ, न हामी भारत विरोधी, न हामी चीन पक्षीय हौँ, न हामी चीन विरोधी। हामी नेपाल पक्षीय हौँ। नेपालको राष्ट्रिय हित मात्रै हाम्रो सोल एउटा चाहिँ चासो हो। हाम्रा कोही पनि शत्रुहरू छैनन्। म परराष्ट्र मन्त्री हुँदा हामीले एउटा स्लोगन, एउटा मोटो नै बनाएका थियौँ, amity with all, enmity with none. हाम्रा कोही पनि शत्रु छैनन्, हाम्रा सबै मित्रहरू छन्। वा हाम्रा इस्युहरू छन्, सीमाको इस्यु छ। हरियाणामा तयार भएको बन्दा खुरु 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 काठमाडौँसम्म, मुस्ताङसम्म पनि हाम्रा भान्सामा निर्बाध जान्छ, बेरोकटोक जान्छ। तर हामीले यहाँबाट अदुवा पठाउन खोज्यौँ, यहाँबाट चिया पठाउन खोज्यौँ, यहाँबाट कफी पठाउन खोज्यौँ, यहाँबाट लसुन पठाउन खोज्यौँ, अलैँची पठाउन खोज्यौँ भने 50 थरी झमेला हुन्छ। यो त मिलेन। यसो भन्नु भारत विरोध हो र? यसो भन्नु कसैको विरोध हो र? हो, इस्युहरू छन्। हामी त्यसमा साथी भइसकेपछि उहाँहरूको खुट्टाले हाम्रो खुट्टा कुल्चियो भने ऐया त भन्न पाउनु पर्यो नि त। तर हामी कसैको विरोधमा छैनौँ, हामी कसैको एलायन्समा लाग्दैनौँ। हाम्रो यो घोषित नीति हो। सरकारले त्यो सन्तुलन कायम गर्ने कोसिसहरू गरिरहेको छ। चौथो, हामीले विकास निर्माणलाई अगाडि बढाउने कोसिस गरिरहेका छौँ। यो बिचमा धेरै नै भद्रगोल भएको रहेछ। अहिले यति बेला सङ्घीय सरकारले 17,000 योजनाहरू बोकेर बसेको छ। मुलुक सङ्घीयतामा गएको 9 वर्ष 10 वर्ष भइसक्यो। हामीले विकासका 3टा क्याटेगोरी पनि बनाइसक्यौँ, राष्ट्रिय योजना, प्रादेशिक योजना, स्थानीय योजना। सडकको नामाकरण पनि एनएच यति, भारतमा हामी देख्छौँ नि नेसनल हाइवे नम्बर यति भने जस्तो यो पूर्व पश्चिम राजमार्ग national highway number 1, Madan Bhandari national highway number 19 भने जस्तो एनएच यसरी हामीले गरिरहेका छौँ। तर 17,000 योजना, कुनै कुनै त 1 लाखसम्मका पनि योजना, अर्थात् जथाभावी मलाई अलिकति भोट बढ्छ भन्ने लाग्यो भने योजनाहरू हालिदिने, यी सबै कुराहरूले गर्दा विकासका गतिहरू अलिकति शिथिल छन्। तर गर्न चाहँदा हुँदो रहेछ भन्ने कुराको यी 3-4वटा कुराहरू हेर्नु न। अस्ति असोज 10, 11, 12 मा ठुलो बाढी आयो, धेरै कुरा नोक्सान भयो। त्यो नोक्सानभित्र रामेछाप जोड्ने खुरकोटको पुल पनि गएको होला। रामेछापका साथीहरूले लेख्नुभयो, स्ट्याटस लेख्नुभयो, बडो पीडा पोख्नुभयो, रामेछाप 20 वर्ष पछाडि पऱ्यो, किनभने त्यो पुल 20 वर्ष अगाडि बनाएर रहेछ। तर यो सरकारले 20 वर्ष होइन, 20 महिना पनि होइन, जम्मा जम्मी 22 दिनका दिन त्यो सडक पुल बनाएर आवागमन सुचारू गर्यो। गर्दा हुँदो रहेछ भन्ने कुरा अहिले भैरवा अन्तर्राष्ट्रिय विमानस्थल चल्न सुरु भएको छ। यद्यपि गर्नुपर्ने थुप्रै छन्, अहिले पनि धेरै कामहरूको निम्ति मान्छे काठमाडौँ धाउनुपर्ने बाध्यता छ। ती सबै अफिसहरूलाई, ती सबै मेन पावरहरूका कम्तीमा पनि लियाजो अफिसहरूलाई यहाँ राखेर हामीले भैरवा विमानस्थल जहाँ यत्रो धेरै लगानी भएको छ, यसलाई चलाउनु पर्नेछ, पोखरा चलाउनु पर्नेछ। तर अलिकति डिटर्मिनेसन हुँदा त हुँदो रहेछ। अस्ति हामीले नेपालको ऊर्जा भारतसँग मात्रै होइन बङ्गलादेशसम्म पनि बिक्री गऱ्यौँ। ऊर्जाको सब रिजनल एउटा ट्रेड सुरु भयो। यी थुप्रै कुराहरू अगाडि पनि बढिरहेका छन्। अर्थात् बिस्तारै बिस्तारै हामी अगाडि बढ्दैछौँ। त्यो कुरा नरबहादुरजीले उल्लेख पनि गर्नुभएको छ। तर आजको हाम्रो चुनौती म के देख्छु भनेदेखि भयानक ठुलो एउटा नैराश्य फैलाउने। मैले अघि भने जस्तो कर्ण लडाइँ लड्न हिँडिरहेछन्, सेनापतिले के भन्छन् भने हुँदैन, जितिँदैन। सिम्पल कुरा। अस्ति गगनजीले किर्तिपुरको चुनावी भाषणमा एउटा उल्लेख गर्नुभयो, व्यवस्था गर्ने हो भनेदेखि यही महिनाको 3-4 लाख रुपियाँ कमाउन सक्ने आधार बनाउन सकिन्छ। कुनै ठुलो कुरा नै होइन। मलाई लाग्छ तपाईँहरूका कतिपयका छोराछोरीहरू, हामीहरूका कतिपय छोराछोरीहरू आउटसोर्सिङ मार्फत अहिले पनि 1.5 लाख 2 लाख रुपियाँ यहीँ बसेर उनीहरू साँझ 9 बजेपछि बत्ती बालेर गर्छन्, बिहान 5 बजीसम्म काम गरिरहेका हुन्छन्, उनीहरू दिनभरि सुत्छन्। अब जिन्दगी त बर्बाद बर्बाद जस्तो भइरहेछ, भेटै हुँदैन कहिलेकाहीँ। मेरो छोरो पनि त्यही काम गर्छ, त्यसो भए हुनाले मलाई थाहा छ, अनि भेटघाटै पनि हुँदैन होला। तर गर्न सकिन्छ हो। यसको निम्ति सरकारले गर्नुपर्ने थुप्रै कुराहरू छन्, तर आशा जगाउने त यसै गरी होला नि। तर यस्तो हमला भयो, उहाँलाई यस्तो ट्रोल बनाइयो कि त्यो ट्रोल किन बनाइयो बेग्लै कुरा हो, तर मूल कुरा त्यो मार्फत गर्नको, त्यो गगनको विरोध अथवा कसैको विरोध भन्ने कुराभन्दा पनि देश बन्छ, देशमा केही हुँदैछ भन्न थाल्यो कि त्यसपछि एउटा पङ्क्ति झम्टिन आउँछ र कुल मिलाएर देश बन्दैन भन्ने निष्कर्ष दिन्छ। त्यो सही होइन।
देश बन्दैछ, गर्नुपर्ने थुप्रै कुराहरू छन्। आज नेपाल जस्तो देश, म यसबिचमा एकदम फ्रिक्वेन्टली धेरै कुना काप्चा म पुगेको छु। संयोग कस्तो पऱ्यो भने गएको एक महिनामा मैले लगालग मानव विकास सूचकाङ्कको सबभन्दा पुच्छारमा 77औं नम्बरमा रहेको जिल्ला बाजुरा, 75औं जिल्लाको रूपमा रहेको हुम्ला र 74औं जिल्लाको रूपमा रहेको डोल्पा लगालग मैले भ्रमण गर्ने मौका पाएँ। त्यो पनि सदरमुकामबाट फर्किया होइन, कुना काप्चासम्म। हामी आफैले देखिरहेका छौँ त्यहाँ आइरहेका परिवर्तनहरू। आज 77 जिल्ला सदरमुकामसम्म मोटर पुगेको छ। 753 मध्ये 742वटा पालिकामा मोटर पुगेको छ। 95% भन्दा बढी नागरिकको घरमा बत्ती पुगेको छ, चाहे त्यो सेन्ट्रल ग्रिडको होस्, चाहे लघु जलविद्युतको होस्, चाहे सोलरको। 95% जनताको आँगनमा खानेपानी पुगेको छ। गर्नुपर्ने थुप्रै काम छन्। सबभन्दा हामीले जोड्न के सकेनौँ भने त्यो बाटोसँग, त्यो पूर्वाधारसँग हामीले रोजगारी सृजना गर्न सकेनौँ। त्यसले गर्दा उहाँले अघि उल्लेख गर्नुभएको छ, हिजो एउटै घरमा सबै कुराहरू आफै उत्पादन हुन्थ्यो। त्यो निर्वाहमुखी कृषि प्रणाली थियो। निर्वाहमुखी कृषि प्रणाली एउटा अवस्थासम्म टिक्छ जबसम्म हामी बजारसँग जोडिँदैनौँ। बजार भन्ने चिज नभई पनि नहुने, माया भई पनि नभई नहुने भन्छ नि, हरामै चिज हो त्यो बजार। त्यो बजारले अब हिजो के थियो, कुल मिलाएर मेरो बुवाको पालामा गुल्मी चौताराबाट यहाँ बटौली नुन लिन आउँदा वर्षमा एकचोटि नुन लिन आइपुग्थ्यो नुन। उहाँले तमाखु खानुहुन्थ्यो, अलिअलि तमाखु, त्यस पछाडि अलिअलि कपडा हामीलाई एकसरो, अनि यसो मेसेज सिस्री, त्यति भएपछि पुग्थ्यो। अरू सबै चिज त हामीले घरमै उत्पादन गर्थ्यौँ। अब त हामीलाई के भयो भने क्यालिफोर्नियामा आइफोनको 15 अथवा 16, अहिले 16 चल्दैछ, 16 लन्च हुने बित्तिकै यहाँका हाम्रा मान्छेलाई आइफोन चाहियो। नराम्रो कुरा पनि होइन, जीवन भनेको अधिकतम त्यसलाई सदुपयोग गर्ने कुरा पनि हो। हाम्रो दिदीबहिनीहरूले पोहोर परार कहिले गीत निकाल्नु भएको थियो, मलाई त्यसको गीत रमाइलो पनि लाग्यो। कमाउने पनि हो, रमाउने पनि हो। ठिक हो, कमाउने पनि हो, रमाउने पनि हो। अहिले दुर्भाग्य के हो भने रमाउने मात्रै भएको छ, कमाउने समाउने केही न केही होइन। नकमाइकन रमाउन थालियो भने बर्बाद भइयो, होइन भने कमाउने पनि हो, रमाउने पनि हो, गर्ने त त्यही हो। त मैले भन्दै थिएँ, त्यो निर्वाहमुखी कृषि प्रणालीबाट हामी विश्व बजारसँग जोडियौँ। हामीलाई अब सबै चिज चाहियो। हाम्रा नानीहरूलाई त्यहाँ मात्रै पढाएर भएन, उनीहरू विश्व बजारसँग कम्पिट गर्न सक्ने हुनु पऱ्यो नि त। उनीहरूको प्रतिस्पर्धा त चिनको विद्यार्थीसँग, जर्मनीको विद्यार्थीसँग, युकेको विद्यार्थीसँग, अस्ट्रेलियाको विद्यार्थीसँग छ। क्वालिटी शिक्षा चाहियो, क्वालिटी स्वास्थ्य चाहियो। त्यो कुरा हाम्रो निर्वाहमुखी कृषिले धानेन। आज नेपाली समाजको ग्याप भनेको, अन्तर्विरोध भनेकै त्यही हो। एउटा सङ्क्रमणबाट पुरानो अर्थतन्त्र भत्कियो, हामीले नयाँ अर्थतन्त्र निर्माण गर्न सकेनौँ। यो समस्या छ। त्यस भएर विकाससँग, पूर्वाधारसँग अघि ऋषि कमलले भन्नुभएको एकदम सही हो। बाटो पुग्नु मात्रै विकास होइन, बाटोले जनताको जीवनमा क्वालिटेटिभ चेन्ज ल्याउँछ भने विकास हो। हस्पिटल भन्नु मात्रै विकास होइन, त्यसले क्वालिटीको हेल्थ सर्भिस दिन्छ भने विकास हो। त फेरि पूर्वाधार नभइकन त त्यो त फेरि हुँदा पनि हुँदैन। पूर्वाधार विकासको एउटा प्रस्थान बिन्दु पनि हो। हामी चुकेको कहाँनिर छ भन्दाखेरि एक, त्यो पूर्वाधारसँग रोजगारी सृजना, पूर्वाधारसँग उत्पादनको श्रृङ्खला जोड्ने कुरा हामीले गर्न नसक्दा, अलिकति सुशासनको क्षेत्रमा ध्यान दिन नसक्दा, एउटा प्रणाली बसाल्न नसक्दा कस्तो हुन्छ भने हरेक नागरिकलाई विश्वास होस् न, म लाइनमा बसेपछि ढिलो चाँडो मेरो पालो आउँछ भन्ने कुरा विश्वास जगाउन सक्नु ठुलो कुरा हो। लाइनमा बस्यो, अगाडिकाले धक्का र मुक्की गरेर पछाडिकाले धक्का र मुक्की गर्दै तपाईँ लाइनमा बस्या बस्या हुनुहुन्छ, अर्कोले उछिट्याइसक्यो। त्यो प्रणाली बसाल्न नसक्दाका केही समस्याहरू हुन्। तर देश बिस्तारै बिस्तारै बन्दैछ र देश बनिरहेको छैन, खत्तम छ भनेर जसले गरिरहनु भएको छ, या त उहाँहरूको ठुलो कन्सल्टेन्सी छ। देश बन्दैन भनेपछि युवाहरूलाई +2 गर्ने बित्तिकै दौडेर, अघि उहाँले मिलन चोकको आकाशे पुलमा उभिएर हेरेका छ्यापछ्याप्ती कन्सल्टेन्सी जस्तो ती साथीहरू कन्सल्टेन्सी चलाइरहेका छन्। ती साथीहरूमा को दृष्टि दोष छ, कलर ब्लाइन्डनेस भन्छ क्या एउटा यो मेडिकल टर्ममा, रङ छुट्याउन नसक्ने कलर ब्लाइन्डनेस छ। होइन भने नभएका कुरा स्वीकार गर्न, निर्ममतापूर्वक स्वीकार गर्न हामीलाई कुनै कठिनाइ छैन। तर हामी सबैको विश्वास के हो भने देश ग्रेजुअल्ली बन्दैछ, बनाउँछौँ हामीले, किनभने बनाउनका लागि हामीसँग सही विचार पनि छ, हामीसँग सही लिडरसिप पनि छ, हामीसँग सही कार्यकर्ताहरू पनि हुनुहुन्छ। कहीँ कहीँ नमिलेका विकृतिहरू छन्। अब यो पुँजीवादी समाजका दलाल पुँजीवादी समाजका बाछिटाहरू अलिअलि पर्दा रहेछन्। त्यसबाट हरेक दिन बिहान उठ्दै नुहाउँदै, हरेक दिन साँझ हातखुट्टा धुँदै बाहिरका विकृतिहरूलाई सफा गर्दै अगाडि बढ्यो भने देश बन्छ। मलाई लाग्छ नरबहादुर घर्तीजीले दिन खोज्नुभएको सन्देश पनि यही हो र उहाँको किताबलाई साक्षी राखेर आज हामीले यो हलले गरेको सङ्कल्प, यो हलले देखेको सपना पनि त्यही हो कि यो देश बन्छ, बनाइन्छ, बिस्तारै बिस्तारै बन्दै पनि छ। कमीहरू छन् भने ती कमीहरूलाई सच्याएर अगाडि बढिन्छ। यो किताबमा यति कुराहरू बोल्ने अवसर दिएर यसमार्फत यति कुराहरू राख्ने जुन मौका दिनुभयो, म साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, आयोजक कमरेडलाई, नरबहादुरजीलाई। र एकदम हुटुटी लगाएर तपाईँ नगइकन हुन्न भनिसकेपछि मैले पनि खिमलालजीलाई एउटा अत्तो थापेँ हिजो कि अस्ति बिहान यतै आउनुभएको थियो, कमरेड म त आउन नपाउने भएँ, चिन जानुपर्ने भयो। कति गते चिन जाने? 20 गते। अनि 17 गते छ त कार्यक्रम, जहाज त साँझ 8 बजे 9 बजेसम्म पनि उड्छ त होइन, अलिअलि अप्ठ्यारो पर्ने भयो, तयारी गर्नुपर्ने भयो। ल त्यसो भए म आउन्न भनेर सुनाइदिनुहोस् नरबहादुरजीलाई, सरी है भनिदिनु होला भनेको होइन, ल ल म जाने भए टिकट काटिहालेँ भन्नुभयो। उहाँको हुटुटेले पनि आउने मौका पाएँ, तपाईँहरू सबैसँग भेट्ने मौका प्राप्त भयो। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै नरबहादुरजी लेखिरहनु होला, लेखेर नै परिष्कृत हुँदै जान्छ, पहिले नै एकदम पर्फेक्ट भयो भन्ने लाग्दैन, तर यसको एसेन्सको हिसाबले यसका रूप अब साहित्यमा कला र अन्तर्वस्तु दुईटै कुराको संयोजनको कुरा गरिन्छ। त्यसको स्ट्रक्चरका कतिपय कुराहरूमा बहस गर्न सकिएला, तर यसले दिन खोजेको सन्देश मैले फेरि पनि भने यो राजनीतिक कार्यकर्ताका लागि राम्रो एउटा म्यानुअल ह्यान्डबुक बन्न सक्छ। यो लेख्दै जानु होला आगामी दिनहरूमा। यही शुभकामनासहित आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्कार।